दर्शकबिन, म अहिले मुलकोटमा रहेको छु। मुलकोट यसलाई चमेली गुफा भनेर पनि चिनिन्छ। यहाँनिर यहाँ तल चमेली गुफा छ, यता यो घोर्नेटीको गाउँ भइगयो, अनि त्यसपछि यता तुलसीपुर बजार भइहाल्यो। यहाँबाट मोबाइलबाट त्यति नदेखिएला, यो बजार क्षेत्र हो, यो घोर्नेटीको गाउँ हो। हामी यो घोर्नेटीको गाउँ कच्ची बाटो हुँदै हुँदै यो चमेली गुफाको माथि शिरमा मुलकोट आइसकेका छौँ, जो तुलसीपुर खानेपानीको मुहान भनेर पनि चिनिन्छ। यहाँ माथि छ। सो यो माथि पहाड छ, यहाँ माथि पनि मन्दिर रहेछ। यो खै यो कुनै कुलपुत्री पुज्नको लागि बनाएको होला सायद। हामी बाइकमा आएको दुईजना। सो यहाँको दृश्यहरू यस्तो छ, रमाइलो छ यहाँबाट हेर्नलाई एकदम। दाङको लगभग लगभग ऊहरू देखिन्छ नि भ्यूहरू। मौसम त्यति खुलेको छैन, हल्का हल्का बादलहरू छ, तर पनि नाङ्गो आँखाले दाङको सबै भूभागहरू लगभग लगभग देखिन्छ नै यहाँबाट घोराइसम्म लगभग। कष्ट जे जस्तो भयो नि गरेर होइन, हामी यो के अरे चमेली गुफा आइपुगेका छौँ। अब जाँदैछौँ चमेली गुफातिर। बाटोमा चमेली गुफाबाट देखिने सिनहरू हो। यस्तो छ बाटो, सिटी छ। साथीहरू, हामी चमेली गुफा आइसकेका छौँ। चमेली गुफाको यस्तो छ दृश्य, सुमसान छ। यो के हो, कसको मूर्ति हो? मूर्तिको हात खुट्टा सबै भाँचिएको रहेछ। यो माथिबाट आउने पानीको झर्ना हो, खाने पानी। यहाँ यसो बस्नलाई पब्लिकको लागि उता वा बाथरुमहरू टोयलेटहरू छ। अनि त्यसपछि यहाँबाट लिएर सिद्ध चमेरे गुफा स्वागत गर्दछ तपाईहरूलाई तुलसीपुर नगरपालिका वडा नम्बर 4 मुलकोट दाङ भनेर लेखिएको छ। अब सिद्ध माथि हुन्थे टिकट काट्ने मान्छे, अहिले छन् कि छैनन्। सिद्ध बाबा चमेली गुफामा घन्टी बजाइदिउँ क्या, धेरै जोडले पनि नबजाऊँ, को आयो भन्ला नि। झस्केला मान्छेहरू छन् कि नै। अहिले त सुमसान छ यहाँको दृश्य। यहाँनिर अलिकति खस्ला जस्तो भएको छ। गोर्खा सेकेन्डरी स्कुलले यहाँनिर डस्टबिन सहयोग गरेको रहेछ तुलसीपुरको, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। सर नमस्ते, के छ यहाँको माहौल?
नमस्कार।
अहिले शान्त देखिन्छ त।
ए सब गइसक्यो। नमस्कार।
एकदम हामी तुलसीपुरबाट बजारबाट आएको।
कहाँबाट आउनुभयो? कति नम्बर वडाबाट?
अहिले हामी 7 नम्बर वडाबाट।
ए,
यहाँको माहौल
एकजनाको 30 रुपियाँ छ बाबु।
हजुर हजुर हुन्छ। अहिले पहिलेको जस्तो मान्छेहरू छैन है,
छैन, अब कम कम हुने गइरहेको छ।
किन होला? यो बाटोको कारणले होला कि?
यो बाटो नै अब बर्खा लाग्न लाग्यो नि।
ए बर्खा पनि लाग्न लाग्यो। यो बाटो पनि यतातिरको एकदम अलि गाह्रो नै रहेछ। हामी यताबाट आएको घोर्नेटीतिरबाट।
घुर्ने राम्रो।
यताको बाटो त ठिकै छ होला है।
ठिकै छ बाबु।
ए, दिनभरि यहीँ बसिरहनुहुन्छ है त?
हजुर, दिनभरि।
ठिकै छ। जुत्ता खोल्नुपर्छ नि। साथीहरू, हामी चमेली गुफामा प्रवेश गरिसकेका छौँ। यहाँ दर्शन गरौँ पहिला, अनि त्यसपछि हामी यता चमेली गुफाको भित्र गइसक्यौँ। यता त मुनि के छ खै, चमेलाहरू कराउँछ। यहाँ मुनि पनि जान मिल्छ होला, एकैछिनमा जाने प्रयास गर्नेछौँ। यहाँको दृश्यहरू यस्तो छ, हामी अवलोकन गर्दैछौँ। हामी माथि जान्छौँ। यहाँ के छ है, यहाँ यस्तो छ, अलिकति यहाँ चिसो चिसो रहेछ है। अनि त्यसपछि यस्तो छ, यहाँ पनि गहिरो छ, भङ भङ परेको छ।
माथि छ भन्दा
यता माथि पनि छ, हामी अझ माथि जाने पर्दैछौँ। हामी एउटा दुईटा तिनवटा तेस्रो मन्जिलमा आइसक्यौँ। एकदम डरलाग्दो छ, अलिकति साँघुरो पनि छ है, एकदम चिसो छ, एसीको भन्दा पनि चिसो छ। अनि त्यस्तै यता के छ, यता खाली छ। त्यस्तै यता यहाँ भगवानको दर्शन गरौँ है। अनि पैसा छ भने हालौँ।
मिल्दैन।
ल यहाँबाट भगवानको दर्शन गरौँ अलिअलि। अनि त्यसपछि यता के छ, साँघुरो छ, सानो सानो छ।
एउटा पनि छ भन्ने भित्र
हजुर यहाँ पनि जाने हो हामी। यहाँ पनि के छ, अब यता जाँदैछौँ हामी चमेली गुफाको अर्को भागतिर। अझ माथि लाइट बाल न तिम्रो।
यति रहेछ बलिया छ नि त।
अझ यतातिर यस्तो दृश्य छ। अझ यहाँ म भित्र, ए यहाँबाट मुनि जाने रहेछ फेरि। हेर यहाँ आउन, चमेराहरूको बासस्थान पनि हो। यहाँ पर चमेराहरू रहेछ, यहाँ माथि चमेराहरूको। ए बोटा के लेखेको हेर त, यो मान्छेले लेखेको हो कि? सरी भगवान्, यो लेखेको जस्तो पनि छ, सायद मान्छेले नै यो को गराएको हुनुपर्छ है। ए बी प्लस एच रे
आफ्नो पुरा हुन्छ भनेर बनाएको होला नि कि।
जे प्लस के, यस्तो बी प्लस आफ्नो त कसलाई पो लेख्ने हो र साथी हो। यस्तै छ, चमेराहरू छ है थुप्रो यहाँ बसेको। यता पनि छ, यता माथि ओइ धन्नै अनुहारमा ठोक्किन आएको चमेली चमेरा आँखा साखा निकाल्देला र।
आँखा निकाल्यो।
यो सबै यो उसले माटो यहाँको उसले चमेराको उ गरेको यहाँ मान्छेहरू थुप्रै लेखेको छ।
मैले बाटो गेम जस्तै रहेछ भन्दा।
बाटोकेप गएको छौ? गएको छु म पनि, त्यहाँ दुई तिनपल्ट गएर आएको।
सेम यस्तै त छ नि।
यतापट्टिको भित्र जुन माथि यस्तै छ।
त्यही त भने।
यस्तो छ चमेली गुफा, चमेराहरूको वासस्थान। पहिला यहाँ पौराणिक कथासँग पनि जोडिएको छ, हामीलाई गुरुहरूले भन्नुहुन्थ्यो। पाँच पाण्डवहरू लड्दै जाँदाखेरि यहाँ बास बसेको ठाउँ हो भनेर पनि भन्नुहुन्थ्यो। यहाँ कस्तो चमेराको जस्तो हो बनाएको छ है। अनि खै केसको केसको आकृति बनेको छ यहाँ देखिन सक्नु छ, धेरैहरू आकृतिहरू छ। यो चमेराको उ त होला है दिशा, चमेलीको चमेराको दिशा छ। यहाँ चमेराहरूको वासस्थान भएकै कारणले यहाँ चमेरी गुफा पनि भनेर नामाकरण गरिएको। यहाँबाट माथि त आइयो गाइस, यहाँबाट अब मुनि जानलाई अलिकता गाह्रो पर्नेछ।
साँघुरो छ ठाउँ। आमामा, गाह्रो छ, अलि धेरै माथि आइएको छ। ठोकेला जस्तो छ ठाउँहरू एकदम। यहाँभित्र सिँढी चाहिँ खतरा हालेको है। अनि यो लाइनहरूको पनि व्यवस्था गरेको छ। अलि त्यति उज्यालो त छैन, सकेसम्मको यहाँको उज्यालो दिने प्रयास चाहिँ गरेको छ यहाँ चमेली गुफामा। अलिकति बच्चा बच्चीलाई डर छ यहाँ, किनकि झर्ला भन्ने हुन्छ। प्रायः यहाँ बच्चा बच्ची त्यति आउँदैन, ठुलो मान्छेहरू नै आउँछ होला, बच्चा बच्ची पनि आउँछ आउन त, तर यहाँ अलिकता गाह्रो छ। अब हामी माथिसम्म पुगेर आयौँ। अब एकचोटि तल जाउँ न, यहाँ तल, तल पनि छ। हामीले यहाँको दृश्य अवलोकन गरिसकेपछि हामी यहाँबाट बाहिरिन्छौँ। सो यहाँनिर भगवानको मूर्ति छ। यहाँको बारेमा थोरै भनिदिनु न त।
भनौँ न।
यसो।
यसको बारेमा बाबु, जहिले पृथ्वी उत्पन्न भयो उहिलेदेखि गुफा थियो।
हजुर। हजुर।
तर हाम्रो बाबुबाजेले प्रचार प्रसार नगरेर ओझेलमा राखेका रहेछन्।
हजुर।
तर हामीले चाहिँ 2053 साल 10 महिना 10 गते प्रचार गरेपछि अनि बिस्तारै पर्यटक आइराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर। हजुर।
अनि तपाईँको अनि त्यही 10 गते समातेर अनि हामीले चमेरे गुफा महोत्सव मेला पनि लगान्थ्यौँ कि।
हजुर।
अनि तपाईँको कोरोना आयो, कोरोना आएपछि ठप्प भयो, ठप्प भएपछि रोके रोके भयो।
कोरोना आयो। हजुर। ए, यसको पौराणिक कथाहरूसँग केही जोडिएको छ?
यसको पौराणिक कथा यहाँ सिद्ध मान्ने भएको हुनाले सिद्ध चमेरे गुफा नाम राखे।
ए ए, सिद्ध मान्ने, सिद्ध।
हजुर हजुर, सिद्ध।
ठिक छ, ल धन्यवाद।